घटना यो घर खाली नै थियो, यो घरमा कोही थिएन। बिहान यहाँ पडोसीले चाहिँ खबर दियो कि दाजु गेट त खुलै छ, दैलो पनि खुलै छ, आउनुहोस् भन्दाखेरि आएर हेर्दाखेरि घरको अवस्था एकदमै खराब थियो। मेन गेटको ताला पनि तोडेको रहेछ। आएर त्यहाँदेखि फेरि दैलोको अगाडि ग्रिल गेट जुन थियो त्यसमा पनि दुईवटा ताला त्यो पनि तोड्यो, दैलोको ताला पनि तोड्यो, लक तोडेर पसेर चाहिँ घर एकदम पुरै अब लथालिङ्गै पारिदिएको रहेछ।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हस सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, यस समय हामी मिलन मोडको कोलाबाडी जहाँ गेस्ट गोडाउन रहेको छ, ठिक त्यहाँ नजिक एउटा चोरीको दुस्साहसिक घटना घटिएको छ। जुन घटना रहेको छ यहाँनिर यो ग्रिलको ताला फुटाएर जुन ताला यहाँ फ्याँकिरहेको छ र साथै यो जुन ग्रिलको ताला फुटाएर घरभित्र प्रवेश गरेका छन् र घरभित्र यहाँ जुन प्रकारले प्रवेश गरेका छन् र यहाँ घरभित्र रहेका दुईटा ताला पनि फुटाएर यहाँ चोरीको दुस्साहसिक घटना घटाइएको छ। र साथै यहाँ जुन प्रकारले यो घटना घटिएको छ, घर एकदमै खाली रहेको थियो, किनभने घरका जुन धनी रहेको छ उनी अस्वस्थ हुनका कारण आफ्नो छोरीकोमा बस्न गएका थिए। त्यस समय नै मौका छोपेर चोरले यहाँ चोरीको घटना घटाएको जानकारी रहेको छ। र साथै यो जुन ग्रिल रहेको छ, यो ग्रिल को दुईटा ताला जुन यहाँनिर भत्काएको छ र भत्काएर यहाँ घरभित्र चोरीको घटना घटाएको छ, जसमा उहाँले यहाँ जुन दामी सामान जुन रहेको थियो घरभित्र, हाम्रो जुन नेपाली समुदायकोमा रहने काँसाको थाल, डेक्ची, ग्लास, बटुको यी सामानहरू रहेको थियो र साथै उहाँको जुन एलइडी टिभी पनि यहाँबाट चोरेको घटना घटिएको छ। र उक्त सम्पूर्ण दृश्य नै हामी हजुर समक्ष ल्याउनेछौँ। जुन प्रकारले घटना घटिएको छ उक्त घटना विषयमा हामी घरधनीसँग पनि बात गर्नेछौँ र यहाँ जुन प्रकारले यो घटना घटिएको छ यो एउटा चिन्ताको विषय बनेको छ। र साथै यस क्षेत्रमा आखिर चोरीको घटना घटाउने को हो त र साथै यहाँनिर जुन प्रकारले यो गतिविधि भएको छ यस विषयमा हामी घरका धनीसँग पनि बात गर्दै, घरका छोरासँग बात गर्दै यस विषयमा जानकारी ल्याउने प्रयास गर्नेछौँ। र आउनुहोस्, यहाँका सम्पूर्ण दृश्य नै हामी हजुर समक्ष ल्याउनेछौँ। र साथै यहाँ चोरीको घटना घट्ने साथै यहाँ घरका धनीले यस विषयमा प्रधाननगर थानाका पुलिसलाई खबर गरेका थिए। गस्ती टोली यहाँ आएर उक्त विषयमा यहाँनिर छानबिन पनि गरिसकेको छ र उहाँले कुनै प्रकारको अहिलेसम्म उजुरी दर्ता गरिएको छैन, तर उजुरी दिनका निम्ति उहाँ थाना जानेछन्, किनभने उहाँको जुन आमा रहेको छ, आमाको शारीरिक अवस्था ठिक नरहेको कारण उनी आमालाई लिएर डाक्टरकोमा, चिकित्सककोमा दौडिरहेका छन्, जसका कारण उहाँ नभ्याएर नै थाना पनि जान सकेका छैन। तर यहाँ जुन प्रकारले यो घटना घटिएको छ यो एउटा चिन्ताको विषय रहेको छ। एउटा घर खाली घरमा यस प्रकारको चोरीको दुस्साहसिक घटना घटिएको छ र यस विषयलाई लिएर उहाँले प्रशासनलाई पनि गुहार लगाइरहेका छन्। आउनुहोस्, यस विषयमा उहाँहरूसँग बात गर्दै यहाँका दृश्य सम्पूर्ण हजुर समक्ष ल्याउनेछौँ।
There will only be one Insignia.
हजुरको नाम?
मेरो नाम निपेन परियार।
के घटना के भएको थियो?
घटना यो घर खाली नै थियो, यो घरमा कोही थिएन। अन्त म चाहिँ अलिकति पर बस्छु, मिडल प्लास बस्छु, घरमा कोही थिएन।
अच्छा,
बिहान यहाँ पडोसीले चाहिँ खबर दियो कि दाजु गेट त खुलै छ, दैलो पनि खुलै छ, आउनुहोस् भन्दाखेरि आएर हेर्दाखेरि घरको अवस्था एकदमै खराब थियो। मेन गेटको ताला पनि तोडेको रहेछ। आएर त्यहाँदेखि फेरि दैलोको अगाडि ग्रिल गेट जुन थियो त्यसमा पनि दुईवटा ताला त्यो पनि तोड्यो, दैलोको ताला पनि तोड्यो, लक तोडेर पसेर चाहिँ घर एकदम पुरै अब लथालिङ्गै पारिदिएको रहेछ। अब यसमा अब के हो भने योभन्दा पहिला पनि एक वर्ष डेढ वर्ष अगाडि यसरी नै मान्छे नभएको बेलामा चोर पसेर यसरी उयो गरेको थियो।
घर पुरा खाली थियो, कोही थिएन।
घर खाली थियो। घर खाली भएको कारण चाहिँ मेरो आमा बस्नुहुन्छ यहाँ चाहिँ, मेन चाहिँ आमा बस्नुहुन्छ। आमा बिरामी भएकोले गर्दाखेरि चाहिँ अन्त ट्रिटमेन्ट चल्दैछ। ट्रिटमेन्ट चल्दा यहाँबाट टाढो हुन्छ र छोरी घर अलिक तल सिलगढी भानुनगरमा भएकोले गर्दाखेरि त्यहीँ बसेर ट्रिटमेन्ट चल्दैछ। तर म नजिक बस्छु, म आएर देखरेख गर्छु घरको, हेर्छ, राति चाहिँ बस्दिनँ, त्यति मात्रै हो। सबै ठिकै थियो, तर अब हिजो राति चाहिँ यस्तो गर्यो।
अन्त के के गयो?
हजुर, चोरी त अब के भन्नु, यहाँ अब घरमा नभएकोले गर्दाखेरि त्यस्तो उयो त मूल्यवान सामानहरू त त्यस्तो केही राखेको थिएन।
र पनि अब जुन भाँडाहरू थियो, पुरानो पुरानो भाँडाहरू, काँसा पित्तलको ताँबाको भाँडाहरू जुन थियो त्योहरू लगिदिएको छ, त्यो चोरी भएको छ।
अच्छा।
अनि त्यहाँदेखि रह्यो बात अलिअलि रुपियाँ पैसा त थियो, अब त्यस्तो बेसी पनि होइन, आमाको भनाइअनुसार 5-6 हजार रुपियाँ थियो मेरो भनेर भन्नुभयो, त्यो पैसा लगेको छ। अन्त टिभी लगेको छ, टिभी यो माने एलइडी थियो, वालमा थियो, ह्याङ गरेको थियो, वालबाट निकालेर लगेको छ।
टिभी कस्तो टिभी? अच्छा। अनि तपाईँले प्रधाननगर थानामा जनाउनु भयो यो विषयमा?
मैले थानामा त अहिलेसम्म जनाएको छुइनँ, बिहान त त्यति नै, अब बिहान यही उसमा अहिलेसम्म अब यतिकै व्यस्त भयो, गर्ने मै नै हो, अरू कोही छैन यहाँनिर। र यता सामानहरू यताउता गर्नु। अन्त बिहान चाहिँ फोन गर्दाखेरि चाहिँ पुलिस चाहिँ आउनुभयो, यो सायद यता राउन्डमा हुनुहुन्थ्यो होला उहाँहरू आउनुभयो, आएर जानुभयो, सोधपुछ गरेर जानुभयो। त्यसपछि चाहिँ उहाँले भन्नुभयो कि अहिले पिसी पार्टी पनि आउँछ भनेर भन्नुभयो, तर अहिलेसम्म चाहिँ आउनु भएको छैन पिसी पार्टी। अन्त थानामा लिखित एउटा उयो गर्नुहोस्, जिडी दिनुहोस् भन्ने कुरा गर्नुभयो, तर पिसी पार्टी नै आउनु भएको छैन, त्यही कारण अहिले थानामा चाहिँ गएको छुइनँ।
अच्छा। र यहाँनिर जुन प्रकारले घटना घटिएको छ है, यसमा तपाईँको लगभग कतिको सामान लगेको छ?
सामान भन्दाखेरि अब यो त्यही टिभी लगेको छ, अब मूल्य त म भन्नु सक्दिनँ, तर अब त्यो हाम्रो नेपालीको के हुन्छ भने अब ताँबाको पित्तलको अब त्यही हुन्छ, पूजाआजामा चलाउने ठुल्ठुलो भाँडाहरू थियो, त्यो सब लगेको छ अहिले बुझ्दाखेरि। र एउटा टिभी लगेको छ, अलिक रुपियाँ पैसा कम्ती त्यही छ, त्यस्तो केही उयो छैन। तर मेरो यो अब दैलो भयो, गेटहरूको तालाहरू अब यो यिनीहरू यो निकै अब क्षति गरेको छ, अब तिनीहरू अब मलाई बनाउनु पर्यो, अहिले म पनि त्यसकै लागि जाँदै थिएँ, अब त्योहरू गर्नु पर्यो। अब यो चाहिँ तर बारम्बार दोहोरिरहेको छ यो जग्गामा। अब योभन्दा पहिला पनि मेरो यो घरमा 1-1.5 वर्ष अगाडि भएकै हो। अब यहाँनिर बेसी के छ भने अब यसै बुझ्दाखेरि यहाँनिर यो ड्रग्स खानेहरू बेसी भएको कारणले गर्दाखेरि यो निशा भाङको अब सायद मलाई त्यस्तै लाग्छ, यो निशा भाङ गर्नेहरूकै काम पर्यो होला जस्तो लाग्छ। किनभने यिनीहरूकोमा अब हुँदैन, महँगो महँगो दामको ड्रग्स लिन्छ यिनीहरू, सेवन गर्छ। अन्त कसको घरमा मान्छे छैन, कहाँनिर अब मान्छे बाहिर गएको छ, त्यही टार्गेट गरिरहेको हुन्छ योहरू। अब त्यही प्रशासनले अलिकति यो चाहिँ अब ध्यान दिनु पर्यो, मेरो चाहिँ यही नै छ भनाइ।
हुन्छ, धन्यवाद।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
जिस तरह से आपके ठीक गांव के नज़दीक एक चोरी का घटना घटा है, तो इसको लेकर क्या कहना चाहेंगे?
इसको लेके तो कार्रवाई होना चाहिए, क्योंकि ये लोग का घर में आज चोरी हुआ, कल हम लोग का घर में भी हो सकता है। ये पहले भी ऐसे चोरी हो रहा था लेकिन बंद हो गया था, फिर अभी स्टार्ट हो गया है चोरी करना। इसका कारोबार ज़रूर होना चाहिए, उनका भी इंसाफ होना चाहिए कारोबार।
तो क्या लगता है कहाँ के लोग हो सकते हैं ये?
अब हम लोग तो बता नहीं सकते हैं, लोकल का जब तक नहीं होता है तो बाहर का आदमी तो इतना जल्दी अचानक नहीं घुस नहीं सकेगा ना। पहले तो लोकल आदमी जानेगा ना ये लोग है कि नहीं है, तब ना कोई तो है ज़रूर। हमको तो ऐसे ही लगता है।
इस तरह का चोर, बर्तन चोर निकला है अभी, क्या कहेंगे इसको लेकर?
इसको तो ये तो चोर तुम कैसे चोर बोलेंगे, हम तो पहली बार जान रहे जब बर्तन भी चोरी करता है।
तो प्रशासन को क्या कहना चाहेंगे?
प्रशासन को यही बोलना चाहते हैं, इसका कारोबार हो जाए, इसका कौन चोरी किया इसको निकालना चाहिए। वो लोग को तो निकालने से निकालने सकेगा, वो लोग का हाथ में है। हमें यही इंसाफ होना चाहिए इनका भाई। बात वो बीमार है बेचारी, उनका अभी हस्बैंड नहीं है, अभी अकेले बूढ़ा आदमी रहती है, तो इनको इंसाफ होना चाहिए, हम यही चाहते हैं।
क्या कहेंगे घर के सामने इस तरह की चोरी, क्या कहेंगे इसको लेकर?
हम लोग सुबह उठे, उठ के देखते हैं गेट खुला हुआ था, आंटी लोग नहीं थी, बीमार है, वो डॉक्टर के पास गए थे। आज तक तो हम लोग सुने जो सोना गहना रुपया पैसा चोरी होता है, अभी तो बर्तन चोरी होता है, घर का सामान सब चोरी होता है, नशाखोर सब नशा करने के लिए चोरी करता है। और यही कहेंगे और क्या कह सकते हैं।
तो प्रशासन को क्या कहेंगे, पुलिस को
प्रशासन को कहेंगे जो चोर लोग को पकड़ के सज़ा दे, हम लोग का इंसाफ दे, यही बोलते हैं।
क्या नाम है आपका,
इंदिरा राय,
कौन सा जगह है?
देवीडाँगा कोलाबाड़ी।
यिनीहरूले यो यसरी यहाँनिर यो तालालाई चाहिँ उयो मतलब लिभर हालेर तोडेको छ,
अच्छा, तालै तोड़ दियो।
यो मतलब ताला तोडेको छ लिभर हालेर।
अच्छा।
अब यो लक थियो होइन, यसमा अब यो जुन लक छ यिनीहरूले यहाँनिर यसरी लिभर हालेर यसरी तोडेको छ। मैले अहिले त्यो लकलाई चाहिँ खोलेर मैले यसरी यो दुईवटा ताला लिभर हालेर तोडेको छ त्यहाँको गेटको। यो त कमजोरी थियो, ठिकै छैन, तर यो यिनीहरू सब तोडेर यो तोडेको छ हो। अब एकदम लथालिङ्गै थियो नि, पनि यसरी बाँधिएको क्या।
मनोकामना हस्पिटल, इस्कन मन्दिर रोड, सेवक रोड, सिलिगुडी।
भिडियो के अरे यो भिडियो गर्नु, फेरि के अरे यो पुलिसलाई पनि इन्फर्मेसन दिएको राम्रो।
त्यो तालाहरू
यसको अगाडि पनि पुलिसले इन्फर्मेसन भएको रहेछ। अन्त मिडियालाई पनि बोलाइदिएको राम्रो, एकपल्ट राम्रो छ।
सबै अगाडि सबै
मिडिया नबोलाउनु, मिडियाहरू नबोलाउनु, बित्थामा उयोहरू गर्छ दिनु त।
खै यसले त
तोडेर त ताला त आरामले निकाल खोलेको रहेछ। यतै ताला फ्याँकिरहेछ, उतै ताला फ्याँकिरहेछ। यो ताला पनि छ यहाँनिर पनि हेर्नु
यो सब यो भत्काएको छ, नभत्केर हो।
दुइटै ताला रहेछ,
आमामामामामा
नभत्काएर गएछ है।
त्यतिकै
एक खेप होइन, दुई खेप होइन।
ए देखेँ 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 देखेँ, बाफ्रे, अरे बाप, पुरै चिज एकदम बिख्रेको रहेछ बा, पुरै घरको बिखेर दिएको।
बाफ्रे, त्यो यो लाइट धरी भत्काएको छ। बाफ्रे,
पहिला भन्दा अहिले बेसी गरेछ,
सारा रात को।
सारा रात गरेछ। दादा नि
आमामामामा, यहाँ हेर्नु,
सीसी क्यामेरावाला को ना होइन, मीडिया वाला को।
सिसी क्यामेराको यो मिडियावालाको बोलाउनुहोस्।
ए भनेपछि टिभी लगिदिएछ, बुझ्नुभयो?
टिभी लिएर गएछ?
अँ, टिभी लगिदिएछ,
ए टिभी लिएर गएछ दादा।
टिभी लगेर गएछ,
मिडियावालालाई बोलाउनु पर्यो।
टिभी लगिदिएछ।
मीडिया को बुलाइए, प्लस उसको पुलिसको भी।
मन्दिरधरि छोडेन रहेछ, मन्दिरधरि छोडेन रहेछ,
हँ, सिलिन्डर छ है, सिलिन्डरलाई लानुपर्छ।
सिलिन्डर छ कि छैन?
सिलिन्डर छ।
मन्दिरधरि छोडेन रहेछ।
मन्दिर पनि छोडेको छैन यो पालि।
उस बार तो मंदिर नहीं।
अब पाउनु त के पाउँछ, पैसा रुपियाँ त राखेको छैन नै हो। अब टिभी लग्यो, अरू
टिभी लिएर गएछ।
अरे लाइटको पनि हेर सबै
लाइटधरि उयो गरेको छ।
लाइट वाइट सबै खोलेको छ त्यहाँ पनि के हो।
ए भगवान्, लाइटहरू दाजु त्यो बिक्री गर्नु लागि।
बाप,
यो
कति नहीं छोड़ा, सबको तोड़ा है।
खै
देखिए ना, सब टीवी उवी सब ले गए।
कैसे बिखेर के रख दिया बाप रे।
सब एक एक चीज को एकदम तोड़ ताड़ के किया है, किसी चीज को नहीं छोड़ा है।
एक
सोना
इससे पहले भी तो हुआ था, इससे किया था।
ए
इससे पहले हुआ था तो इतना नहीं बिखेरा था, मंदिर तक नहीं छोड़ा इस बार।
इससे ज्यादा, इससे कम किया था, इससे इस बार ज्यादा किया है।
पहले मंदिर नहीं छुआ था उस बार।
उस टाइम में मंदिर नहीं छुआ था।
भित्र मंदिर को पनि लिनु नहीं, भित्र को
बाप रे, मंदिरों नहीं छोड़ा है भगवान।
कुछ नहीं।
Nations march with pride, flags held high. Dr. Suborno Bose sets the vision. The YCO Trophy is unveiled, marking the beginning of a global culinary journey.
र दर्शकवृन्द, जुन प्रकारले यो चोरीको घटना घटिएको छ, यहाँ हजुरहरूलाई बताइदिउँ, यो घर जुन रहेको छ यहाँनिर पूर्व पुलिसको घर रहेको थियो र उहाँको देहान्त भइसकेको छ। तर यस केही दिन अघि पनि मिलन मोड क्षेत्रमा एउटा रेलवे पुलिसको घरमा पनि यस प्रकारको चोरीको घटना घटाएको थिए। 20 देखि 25 लाखको चोरीको घटना घटिएको थियो। फेरि एकपल्ट यहाँ पूर्व पुलिसको घरमा फेरि चोरीको घटना घटिएको छ र साथै यहाँका जति पनि मानिस रहेको छ स्थानीयहरूद्वारा उक्त विषयलाई लिएर पुलिसले कारवाही गरिदिने साथै उहाँहरूले न्यायको माग गरिरहेका छन्। तर जुन प्रकारले यहाँ चोरीको घटना घटिएको छ र यहाँनिर अब बर्तन चोर पनि सक्रिय भएको देखिएको छ, किनभने यहाँ घरका काँसाका थाली, बोटुको ग्लास लगायतका एलइडी टिभीसम्म चोरी भएको घटना प्रकाशमा आएको छ। र यहाँ हामी यस विषयलाई लिएर यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याइरहेको थियो र साथै हामी प्रशासनसँग आग्रह गर्छौँ यहाँका जुन चोरीको घटना घटिएको छ र उक्त क्षेत्रमा निगरानी राखियोस् र साथै जुन चोरीको घटना घटिएको छ उक्त चोरीको घटनामा चोरलाई खोजी जाँच गर्नुपर्ने यस विषयमा हामी पनि यस विषयलाई लिएर प्रशासनसँग आग्रह गर्छौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।